सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईलाई आज चाहिँ यो नदीको किनारमा पनि धेरै किसिमको जडीबुटी डाइभर्सिटीहरू देखिन्छन्। यसमा चाहिँ विभिन्न किसिमको विविधतामा एकता भने जस्तै यो नदीहरूमा जुन एउटा असला माछाहरू खेलिरहेका हुन्छन्, यसो छोस्स दुईटा डाँडाहरूको कन्तरामा म चाहिँ अहिले चाहिँ लमजुङ र तनुको बिचमा बगिरहेको पाउँदी नदीमा छु र यसका वरिपरि देखेका जडीबुटीको बारेमा अध्ययन गर्न सकिन्छ। र तपाईँलाई आश्चर्य लाग्न सक्छ, खोलामा पनि जडीबुटी होलान् भन्ने। हेर्नुहोस्, तपाईँले एउटा देखियो, हेर्नुहोस्, यो पनि महाऔषधि हो। सिस्नु भन्ने बित्तिकै अहिले त यसको त अन्तर्राष्ट्रिय बजार पनि धेरै छ र सुगरका बिरामीले र पौष्टिक तत्त्व भिटामिन ABCE पाइने भएको हुनाले चाहिँ अहिले मान्छेहरूले सिस्नुसँग ढेँडो खाइरहेको देखिन्छ। र यो चाहिँ यसले चाहिँ मुख्य गरी प्रेसरलाई घटाउने, सुगरलाई मेन्टेन गर्ने भावनाले एकदमै राम्रो छ। यस्तै किसिमको खोलामा हुने डाइभर्सिटीको बारेमा जडीबुटीको हन्टिङ गर्दैछौँ। खोलामा हुने हेर्नुहोस्, एकदमै राम्रो जडीबुटीहरू लगायतका हेर्नुहोस्, विभिन्न आकृतिहरू छट्टा सङ्घारहरूले भरिपूर्ण भइरहेको लमजुङ जिल्लामा छौँ। यो हामीले सिङ झार देख्न सकिन्छ। यो झिमझारमा एउटा सेतो फल छ जसले चाहिँ एउटा चाहिँ यासा गुम्बाको भाइको जस्तो काम गर्छ भनेर भनिन्छ। हेर्नुहोस्, यस्तै किसिमका चाहिँ अब के के छन् त हाम्रो खोलाको छेउमा अथवा खोलामा विभिन्न बिउहरू बगाएर ल्याएको हुन्छ र एउटा सङ्गम स्थल पनि हो खोला भनेको। हेर्नुहोस्, नदीको किनारहरूमा पनि लेकमा हुने जडीबुटीहरू संजोगले उम्रिन्छन्। हेर्नुहोस्, पुरै जडीबुटीहरू छन् र तपाईँहरूलाई चाहिँ म आज देखाउनेछु। र यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस्, कतिले चाहिँ कालो कुरो कालो बनमारा भन्छ, यो पाइल्सको औषधि हो। तपाईँले चाहिँ यस्तै 3 पत्ता यो कालो कुरो अथवा कालो बनमारा, यो नगनाउने बनमारा भन्छ, यसलाई चाहिँ तपाईँले चाहिँ नियमित 3-5 सेवन गर्यो भने चाहिँ पाइल्स रोग चाहिँ च्वाट्टै हुन्छ र आन्द्रामा बगिरहेको चाहिँ ब्लिडिङ भइरहेको केसमा पनि यसले चाहिँ ठिक पार्छ भन्छ। हेर्नुहोस्, अर्को छ यी बनतोरी। हेर्नुहोस्, यो बनतोरी तपाईँले देखिरहनु भएको छ। यो बनतोरीले के गर्छ भने चाहिँ कोरोना लगायतका डिजिजहरू जसले चाहिँ एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले चाहिँ एन्टिभाइरस प्रोपर्टी भएको कारणले गर्दाखेरि चाहिँ यो बनतोरी सुकाएर तपाईँले चाहिँ खायो भने चाहिँ यसबाट चाहिँ बच्न सकिन्छ। अब यता पाती देखाउँछ, विभिन्न किसिमका जडीबुटीहरू चाहिँ हामीले देख्न सक्छौँ। हेर्नुहोस्, म तपाईँलाई चाहिँ यहाँ देखाउँदैछु विभिन्न किसिमका जडीबुटीहरू। एउटा खोलाको तिरतिरै हिँडेर पनि हामीले चाहिँ धेरै जडीबुटीहरू कलेक्सन गर्न सक्छौँ र एकदमै लाभकारी छन्। हेर्नु आदरणीय दर्शक महानुभावहरू, म खोज्दै जानेछु यो खोला खोलै। हेर्नुहोस्, यहाँ अनेक किसिमका जडीबुटीहरू छन्। हेर्नुहोस्, धेरै किसिमका जडीबुटीहरू छन्। हेर्नुहोस्, यो त न्युरो भइहाल्यो। अनि अहिले देखाएकै यो त अब पाइल्सको औषधि भनिन्छ, कालो कुरो अथवा कालो बनमारा, नगनाउने बनमारा भन्छ। हेर्नुहोस्, त्यस्तै किसिमको चाहिँ यो जडीबुटी पनि बालसाल भन्छ। यो पनि चाहिँ हाम्रो चाहिँ एन्टी क्यान्सर प्रोपर्टी भएको जडीबुटी हो। हेर्नुहोस्, यहाँ हेरौँ भने चाहिँ अपमार्ग देखियो। हेर्नुहोस्, अपमार्ग दतिवन अपमार्ग भन्छ। यसले चाहिँ वेट हटाउने काम गर्छ। हेर्नुहोस्, कोही मान्छेको चाहिँ भुँडी ठुलो भइरहेको केसहरूमा, वेट गेनहरू भइरहेको केसमा चाहिँ यसले चाहिँ घटाउने काम गर्दछ, जसलाई उल्टा कुरा अपमार्ग भनिन्छ। यसको पेस्ट बनाएर खायो भने पनि एकदमै रोग प्रतिरोधात्मक क्षमता बढाउने र अर्को कुरो चाहिँ एकदम हेभी डाइट भएको कारणले गर्दा खान मन नलाग्ने भएर चाहिँ वेट लस गराउन सहयोग गर्छ। हेर्नुहोस्, यस्तै किसिमका धेरै छन्। हेर्नुहोस्, खोलामा मङ्गल भनिन्छ, जङ्गलमा मङ्गल भने जस्तै खोलामा छ एकदम औषधिको झोला भनिन्छ। हेर्नुहोस्, त्यस्तो राम्रो सुमधुर वातावरणमा छौँ। हेर्नुहोस्, नदी सरर बगिरहेको छ र यस्तै किसिमको हेर्नु यसमा जोडिँदै जानेछु। हेर्नु होला, हेर्दै गर्नु होला। अहिले यहाँ तपाईँले देखिरहनु भएको छ सोमलता भनिन्छ। यो चाहिँ बाँसको घना जस्तो हुन्छ सोमलता। तपाईँले यसको ग्रिन टी बनाएर पनि खान सक्नुहुनेछ 2-3 ग्राम, होइन। यसले चाहिँ पाइल्सको औषधिलाई ठिक पार्छ। हेर्नु, अल्सर र पाइल्सबाट ग्रसित मान्छेहरूलाई हेर्नुहोस् सोमलता यस्तो हुन्छ। यो चाहिँ चिस्यान भएको ठाउँमा खोलाका नदीहरूमा यो धेरै देखिन्छ। यसको चाहिँ हामीले ग्रिन टी बनाएर खायो भने चाहिँ पाइल्स त हुने कुरै भएन, अल्सर हुने कुरो भएन। यसको साथसाथै चाहिँ प्रेसर घटाउने र मधुमेहका बिरामीहरूलाई पनि एकदम लाभकारी छ। हेर्नुहोस्, यसको प्रयोग गरौँ, स्वस्थ रहौँ। अहिले चाहिँ हामी चाहिँ खोलाबाट, खोलाको किनारहरूमा वारिपारी के के प्रकारका जडीबुटी छन् भनेर त्यसको चाहिँ पहिचान गर्न लागिरहेका छौँ। जङ्गलमा मात्र होइन, खोलाका दायाँ बायाँ, किनभने बिउ बगाएर ल्याउँछ खोलाले होइन, त्यसो हुनाले खोलाका दायाँ बायाँहरूमा चाहिँ यस्ता जडीबुटीको वासस्थान भएका हुन्छन्। हामीले सजिलै खोलाबाट पनि जडीबुटीहरू चाहिँ हार्भेस्ट गर्न सक्छौँ। हेर्नु, तपाईँले यहाँ बनतोरी देख्न सक्नुहुनेछ। हेर्नु, कोरोनाको औषधिहरू यो बनतोरी हो। यो माड्यो भने चाहिँ तोरी जस्तै गेडा आउँछ। हेर्नुहोस्, यो चाहिँ जङ्गली तोरी हो। हेर्नुहोस्, यो खोलाका तिरहरूमा चाहिँ, खोलाहरूमा चाहिँ यस्तै चिस्यान भएको ठाउँमा चाहिँ यो तोरी पाइन्छ। यो चाहिँ प्रायः जसो चाहिँ एन्टिभाइरस प्रोपर्टी भएको कारणले गर्दा चाहिँ कोरोना लगायतका चिजहरूमा यसको चाहिँ कलिलो अवस्थामा यसको टी पनि खान सकियो, अथवा यसलाई चाहिँ सुकाएर चाहिँ यसको बिउहरू सङ्कलन गरेर चाहिँ त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, यो चाहिँ बनतोरी हो, घर तोरी होइन, तोरी जस्तै देखिने भएको हुनाले चाहिँ बनतोरी भनिएको छ र यसको थुप्रै फाइदाहरू छन्। यो चाहिँ आज हामीले चाहिँ यो देखिरहेको छ, यत्रो रमणीय ठाउँमा छौँ। खोलामा मात्रै, जङ्गलमा मात्रै जडीबुटी हुँदैन, खोलाका दाहिने साइडहरूमा र बाँकी रहेका ठाउँहरूमा पनि जडीबुटीको सम्भावना हुन्छ र विभिन्न जडीबुटीहरूको हुन्छ भनेर चाहिँ हामी यस्तो अनकन्तान ठाउँमा आइरहेका छौँ। एकदम आनन्द छ मान्छेको हुलभन्दा बढी। र अहिले चाहिँ फेरि बनतोरी फेला परेको छ, यसको सेवन गरौँ, स्वस्थ रहौँ। यसले चाहिँ प्रेसरलाई घटाउँछ, सुगरलाई मेन्टेन गर्छ र अर्को चाहिँ यो कोरोना र आस्थमाका बिरामीहरूलाई पनि एकदम राम्रो गर्छ। हेर्नुहोस्, हेल्दी लिभर अथवा हेल्दी लङ्स, फोक्सोको लागि चाहिँ एक मात्र औषधि हो। अर्ग्यानिक औषधिको प्रयोग गरौँ। हेर्नुहोस्, तपाईँले चाहिँ जङ्गलमा मङ्गल हुन्छ भने जस्तै खोलामा पनि यस्तो जडीबुटीको झोला हुन्छ। हेर्नुहोस्, तपाईँले यहाँ बोकी फुलको जस्तै रङ भएको यस्तो प्रकारको जडीबुटी देख्न सक्नुहुनेछ। यो मुख्य गरी यो चाहिँ हाड बलियो बनाउनको लागि र आस्थमाका बिरामीहरू जुन छन्, एउटा न्युमोनियाका र आस्थमाका बिरामीहरूले चाहिँ यसलाई चाहिँ सुकाएर चाहिँ उनीहरूले चाहिँ ग्रिन टी, एउटा चाहिँ रातो रातो किसिमको ग्रिन टी भन्छ, रातो रातो पहेँलो पहेँलो किसिमको ग्रिन टी भन्छ। यसलाई चाहिँ एक गिलास टक्क बिहान बेलुका खायो भने आस्थमा र दमका बिरामीलाई चुहाट पार्छ। हेर्नुहोस्, यो फोक्सोसँग जोडिएका चिज हुन् होइन, अनि यसलाई एकदम राम्रो काम गर्छ। हेर्नुहोस्, र यसलाई चाहिँ हामीले चाहिँ अलिकति बेलको पत्रसँग पनि मिलाउन सक्छ, अलिकति मह पनि मिलाउन सक्छ। हेर्नु, ओरिजिनल मह एकदम ठिक पार्छ। र अनि अर्को चाहिँ यो सिम झार, जुन एउटा सिम झार देखिएको छ, यसको सेतो फुलेपछि एउटा बिउ बन्छ, सेतो बिउ। यो चाहिँ यार्सागुम्बाको भाइ पनि भनिन्छ। हेर्नुहोस्, यसको चाहिँ इम्युनिटी सिस्टम यति राम्रो गराउने यार्सागुम्बाको भाइ हो यसलाई, अथवा सिम झार पनि भन्छ। हेर्नुहोस्, यहाँ छ सिम झार। यो चाहिँ जताततै सिम खेतहरूमा पनि हुनसक्छ, तर तपाईँले चाहिँ चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिँड भनेको यही हो। यसबाट एकदम शक्तिशाली चिज बन्छ। यो चिप्लो पदार्थ हो भने यो चाहिँ आस्थमा र न्युमोनियाका बिरामीलाई महाबाण हो। रगतलाई प्युरिफाइड गर्ने, हड्डीलाई बलियो बनाउने यसको शक्ति राजा छ। यसलाई चाहिँ बुक्की झार, खोले बुक्की झार भनिन्छ हाम्रो यो लोकल ल्याङ्ग्वेजमा भने। यसलाई चाहिँ अन्य कुराहरू चाहिँ हामीले चाहिँ प्रसारण गर्न बाँकी छ। जति पनि छन् औषधि बिनाको बोटबिरुवा हुँदैन भन्छ है। भन्नाले हेर न, पाती पनि हेर न, यसको कति औषधीय गुण हुन्छ होइन। जे पनि छ यहाँ, काँसको जरा झन् एकदमै त्यो घाम फाल्ने, एन्टिभाइरस एन्टी क्यान्सर प्रोपर्टीको हुन्छ। त्यो काँसका जरा हड्डी दुखेका खिएका युरिक एसिडलाई पनि यो काँसको जरा पनि काम लाग्छ। यहाँ नभएका चिजहरू पनि प्रत्येक जडीबुटीको पत्ता लगाउनु पर्छ, एउटा एउटा औषधीय गुण हुन्छ। यही हो। तपाईँले अहिले फेरि खोलाको पानी बहिरहेको ठाउँमा, खोलाको तिरमा चाहिँ हामीले चाहिँ हन्टिङ गर्दैछौँ जडीबुटीको के सम्भावना छ भनेर। अहिले भने कल्चौँडे अथवा कल्टकारी यहाँ फेला परेको छ र यसको चाहिँ बिउ यहाँ अहिले फलिरहेको छैन र फुल खेलिरहेको अवस्था छैन। यसमा यसका बिउहरूलाई चाहिँ यसले चाहिँ हामीले चाहिँ यसलाई दाँत माझ्यौँ भने चाहिँ यसमा दाँतको किरा हटेर जान्छ। अर्को चाहिँ यसलाई उमालेर खायो भने चाहिँ आस्थमा र दमका बिरामीलाई चाहिँ एकदम लाभकारी हुन्छ। अर्को चाहिँ यहाँ फेला परेको छ। ए साग हेर फलेको, यो चाहिँ खोले साग, जङ्गली साग हेर्नुहोस्, ए हेर्नुहोस्, यसले चाहिँ रक्त अल्पता भएको मान्छेलाई हिमोग्लोबिन बढाउने काम गर्दछ।
जङ्गली फुल साग है।
जसलाई हलहलेको साग पनि भनिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ हलहलेको साग। हामीले मात्र अहिले यस्ता खोलाका किनारहरूमा कस्ता किसिमको जडीबुटी पाइन्छ र त्यसलाई कसरी सङ्कलन गर्ने र कसरी हामी उपयोग गर्ने। यदि तपाईँ खोलाको नजिक हुनुहुन्छ भने तपाईँले यो तराईदेखिको लिएर हिमाली भेगसम्म पाइने जडीबुटीहरू खोलाको किनारमा उम्रिरहेको भेट्न सक्नुहुनेछ। एडाप्टिभ फ्याक्टरको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा क्लाइमेट नमिले पनि माटो मिल्दो भयो भने चाहिँ जडीबुटीहरू उम्रिने गर्छन् र हामीले चाहिँ खोलाकै तिरमा पनि हामीले चाहिँ कलेक्सन गर्न सक्छौँ। हेर्नुहोस्, कुरेनीका रहराहरू त्यहाँ झुन्डिरहेका छन्। हेर्नु क्रममा चाहिँ अहिले हामीले देखेका छौँ एउटा काँडे लुँडे भन्छ। हेर्नुहोस्, यो काँडे लुँडेको पनि धेरै महत्त्वपूर्ण छ। हेर्नु, यसको जरा पिसाब रोकिएको बेलामा चाहिँ काँडे लुँडेको चाहिँ जरा चाहिँ हामीले कुटेर हामीले चाहिँ एक एक गिलास जस्तो बनाएर खाइदियौँ भने तुरुन्तै पिसाब रोकिएको खुल्छ। हेर्नुहोस्, भनेपछि यो किडनीसँग धेरै महत्त्व राख्दछ यो काँडे लुँडेले। यसको पकाएर खाँदा पनि यसको टेस्ट एकदम टेस्टी हुन्छ, अर्को कुनैभन्दा काँडा चाहिँ एकदमै धेरै हुन्छ यो। तर यसको जुस बनाएर खाँदाले चाहिँ हाम्रो हड्डी बलियो बनाउने, पिसाब सम्बन्धी एकदमै राम्रो हुने भएको हुनाले चाहिँ यसलाई महाबाणको रूपमा लिन सकिन्छ। र तपाईँले कतै काँडे लुँडे देख्नुभयो भने यसलाई औषधीय रूपमा लिनुहोस्। र यसको चाहिँ साग चाहिँ एकदमै पौष्टिक आहार, भिटामिन ABCE को रूपमा मानिन्छ र यसको प्रयोग गरौँ, स्वस्थ रहौँ। धन्यवाद। अहिले चाहिँ हामीले चाहिँ यो औँसेलु टिपेर खाइन्छ, यसलाई वन औँसेलु जस्तो चाहिँ यो त जङ्गली फल हो। हेर्नुहोस्, कति छ हेर्नु, यति मिठो छ है। यो पनि जडीबुटी हो हेर्नुहोस्, खानालाई चाहिँ यो फल खानालाई भयो हेर्नुहोस्। अब यसका पात लगायतका कुटेर अथवा यसको जरालाई चाहिँ हामीले चाहिँ कुटेर चाहिँ खायो भने चाहिँ घाँटी दुखेको, घाँटी सम्बन्धी समस्याहरू, सास फेर्न समस्याहरू, आस्थमा भएको, निमोनिया भएको केसमा चाहिँ यसको जराले काम गर्छ। हेर्नुहोस्, घाँटीमा खटिरा भएको, अन्य केसहरूमा घाँटी सम्बन्धी केसहरूमा चाहिँ एकदम ठिक पार्न एकदम राम्रो प्रभाव निकाल्छ। कति केसमा त थाइरोइडको पनि औषधि हुन्छ भनिएको छ हेर्नुहोस्। यसको औषधिको त यसको कुरै छैन।
फल कति मिठो छ त?
अहिले हिन्नुवा, यसलाई चाहिँ हिमालयन बेरिज भन्छ औँसीलाई अङ्ग्रेजीमा, र यसको चाहिँ हिन्नुवा बनाइराखेको छ, यो वाइन बनाइराखेको छ हेर्नु कम्पनीले पूर्वतिरको। भनेपछि यो अर्ग्यानिक चिजहरू चाहिँ ह्यान्ड पिक भनेको छ क्या, हातले निकालेको भनेपछि एकदम अर्ग्यानिक हो, मेसिनले पनि निकालेन होइन। भनेपछि यस्तो किसिमको अर्ग्यानिक चिजहरू छन्, खाम स्वस्थ रहौँ। हेर्नुहोस्, यसरी खोलामा के के छन् भनेर हन्टिङ गरिरहेका छौँ। अन्त कहीँ गएको छैन, खोलाका तिरहरूमा, खोलाको मध्य भागमा गएर चाहिँ जडीबुटीको अध्ययन अनुसन्धान गरिरहेको छौँ। यस्तो राम्रो सप्रिएको छ अदाटोटा भाषिका, हेर्नुहोस् यहाँ। आमामामा, एउटा सिम्पली निमोनिया र दम भएका बिरामीहरूले मात्र यो उमालेर खान सक्छन् र सुगरका व्यक्तिहरूले पनि यसलाई उमालेर खान सक्छन्। तपाईँले यहाँ देखिरहनु भएको छ असुरो, सिम्पली यस्तो सप्रिएको असुरो यत्र पात छन् है, यस्तै छ हेर्नुहोस्, यहाँ झाङै झाङ छ है। ए अर्को चाहिँ यहाँ सिकारी लहरा, ए ओहो सिकारी लहरा रहेछ हेर्नुहोस् यहाँ फेरि, ओ सिकारी लहराहरू रहेछन् हेर्नुहोस्, ओहो टन्नै रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सिकारी लहरा भनिन्छ हेर्नुहोस्, यो सिकारी लहरा त एकदम राम्रो छ हेर्नुहोस्। तपाईँले सिकारी लहरा यहाँ देख्न सक्नुहुनेछ। यो पनि पानको पात जस्तो हुन्छ र यसको पातलाई यसो चुड्यो भने चाहिँ दुध आउने हो। अहिले हामीले चाहिँ यो लहरा मात्रै हामीले चाहिँ भएको छ, यसलाई चाहिँ काटेर, यसलाई हामीले चाहिँ काटेर चाहिँ के गर्न सक्छौँ भने चाहिँ खाद्यान्न मिसाएर खायो भने चाहिँ यसो जिउ दुखेको, हड्डी बलियो बनाउने, मुख्य गरी हड्डी बलियो बनाउने, क्याल्सियमको त यो त प्रचुर भयङ्कर किसिमको क्याल्सियम हुन्छ यसमा हेर्नुहोस् यसो। र यसमा चाहिँ यसको प्रयोग गर्नुपर्छ हेर्नुहोस् एकदम यो सिकारी लहरा भन्ने बित्तिकै चाहिँ महामाण औषधि हुन्छ। जस्तै लहरेको मर्किएको केसहरूमा यसलाई चाहिँ सानसाना टुक्रा बनाउने, टुक्रा बनाइसकेपछि चाहिँ के गर्ने भन्दा त्यसलाई धुलो बनाएर चाहिँ हामीले खाद्यान्नहरूमा चाहिँ यसो मिसाएर खायो भने चाहिँ मान्छे एकदम बलियो बन्छ। सुत्केरी महिलाहरूलाई अथवा छोरा मान्छेहरूलाई चाहिँ जसको हड्डी सम्बन्धी प्रब्लम छ, हात भाँचिया छ, जसलाई तन्दुरुस्त बनाउने, हड्डी बलियो बनाएर चाहिँ मान्छेहरूलाई चाहिँ एकदम पावर दिने एन्टिअक्सिडेन्ट नेचर भएकोलाई चाहिँ यो सिकारी लहरा भन्छ। हेर्नु त्यहाँ टन्नै छ नि, हेर्नु सिकारी लहरा टन्नै छ नि। यसलाई चिनौँ, हार्भेस्ट गरौँ र उपयोग गरौँ। हामीले यसरी जङ्गलमा यसरी फालिदियो भने यहीँबाट पनि रिप्रोडक्सन हुन्छ हेर्नुहोस् यस्तो। तपाईँले यहाँ देख्न सक्नुहुनेछ खोलाको तिरमा अर्को चाहिँ ब्ल्याक नाइट सेड भन्छ, जसलाई चाहिँ ब्ल्याक नाइट सेड जसलाई चाहिँ कालो कुइया अथवा काली कमाई भन्छ, यसको फल देख्न सक्नुहुनेछ। यो चाहिँ मुख्य गरी हेपाटाइटिस बी भएका मान्छेहरू, जन्डिसले थला परेका मान्छेहरूलाई यसको फ्राई गरेर खान सकिन्छ हामीले सागको रूपमा भने एकदमै विषय हुन्छ। लगभग एक हप्ता सेवन गरेर निको हुन्छ। तपाईँले देखिहाल्नुभयो होला, ब्ल्याक नाइट सेड अङ्ग्रेजीमा भन्छ, म नेपालीमा ठाउँ अनुसार फरक फरक पर्दछ।
जसलाई चाहिँ काली कुइया, काली कमाई विभिन्न ठाउँ अनुसार फरक पर्छ। यसको मुख्य चाहिँ हेपाटाइटिस बीसँग लड्ने क्षमता राख्दछ र कलेजोलाई स्वस्थ राख्दछ। यसको प्रयोग गरौँ, स्वस्थ रहौँ। अनि यस्तै खोलाका तीरहरूमा तपाईँले अर्को चाहिँ एउटा जडीबुटी प्राप्त भएको छ। यसलाई कोट्याएर हेर्दाखेरि भनेपछि यो पहेँलो पहेँलो गुजरगानो भन्छ। मैले चाहिँ कालो गुजरगानोको धेरै भिडियो बनाएँ। कोट्याएर हेर्दाखेरि चाहिँ कालो भयो भने कालो गुजरगानो, सेतो भयो भने सेतो। यो चाहिँ पहेँलो किसिमको गुजरगानो छ। यसले चाहिँ बढी चाहिँ गानोको लागि ग्यास्ट्रिकका बिरामीहरूलाई चाहिँ खानुपर्ने हुन्छ। यसलाई ढुटो बनाएर खान सकिन्छ, तर एक चम्चाभन्दा बेसी खानु हुँदैन र प्रेसर कम भएका मान्छेले प्रयोग गर्नु हुँदैन। प्रेसर कम भएकोलाई एकदमै कम गराउँछ, ठिक्क खाने हो। र यसले चाहिँ गानोको लागि ग्यास्ट्रिकका बिरामीहरूलाई चट्टै पार्छ। गानोहरू ठिक पार्ने भयो भने चाहिँ गुदर गानो हो भनेर भन्छ। यस्तै किसिमका जडीबुटीहरू थुप्रै छन्, देखाउँदै गर्नेछु। हेर्नु, धन्यवाद। के भन्छ नि यिनीहरू हुन्, यिनीहरू सबै हुन्। हो,